Hi everyone, I'm back again. My name is Tshering Dolma, and yes, so today's video is gonna be like I'm gonna talk in Nepali, म नेपालीमा बोल्नेवाला छु, and this is also another educational video where I'm gonna talk about Martin King Luther. Yes, that's the topic I have prepared myself. So you have studied in school, स्कुलमा तपाईँले धेरै पढेको होला अबाउट मार्टिन किङ लुथरको बारेमा, अनि if you this video will just summarize गर्छ यसको बारेमा है। So let me start with the Martin Luther King. So मार्टिनको चाहिँ रियल नेम फर्स्टमा मार्टिन लुथर किङ थिएन। His name was Michael Luther King and he was the third child, तेस्रो बच्चा थियो उसको फ्यामिलीमा, and his grandfather was very intelligent person. He was and he have done his studies in at home, घरमा बसेर पढेको थियो, अनि he was discovered as a very intelligent student at the age of 5. 5 वर्षको उमेरमा नै he was considered as a very intelligent student, and he have joined his college when he was 15, and then he graduated in sociology, which is a very interesting topic by itself. And you know him because of two famous things. The first one is because he was the activist, social activist, and he have done lots of things for African American back then 90s. अनि अर्को फेमस कुरा चाहिँ you have known him for the Montgomery bus boycott, अनि जसमा चाहिँ जुन इन्सिडेन्ट चाहिँ तपाईँहरूलाई रोजा पार्करको कारणले गर्दा पनि फेमस भएको होला। तपाईँले स्कुलमा चाहिँ बस यति सुनेको होला कि रोजा पार्करले चाहिँ उसको सिट दिएको थिएन, अनि त्यही भएर चाहिँ there was a like यो बोइकट स्टार्ट भयो, अथवा भेरी सर्टमा सुन्यो होला। सो आज चाहिँ हामीहरू यो मोन्टगोमरी बस बोइकटको बारेमा चाहिँ डिटेलमा कुरा गर्न जाँदैछौँ है। सो के हुन्थ्यो भनेर भन्दा चाहिँ when like America took over the Africa, जहाँ चाहिँ अब त्यहाँ त्यो टाइममा चाहिँ अनि रेसिजम स्टार्ट हुन थाल्यो कि। रेसिजम चाहिँ के को बेसमा भनेर भन्दाखेरि चाहिँ कलरको बेसमा, specially black people and white पिपलको बेसमा चाहिँ रेसिजम स्टार्ट हुन थाल्यो। अनि रेसिजम पनि कुन लेभलमा पुग्यो भनेर भन्दाखेरि चाहिँ restaurants, shopping malls, public transportations, even वासरुम्सदेखि लिएर there is a separation between black people and white people है। अब यो मोन्टगोमरी बस बोइकटको चाहिँ काण्ड कसरी स्टार्ट भयो भनेर भन्दाखेरि चाहिँ बस जस्तै हामी एउटा बसमा बस्छौँ भने बसको अगाडिको फर्स्ट सिट्सहरूमा चाहिँ वाइट पिपल बस्न पर्ने, अनि त्यसको ब्याक सिट्सहरूमा चाहिँ ब्ल्याक पिपल बस्न पर्ने के। एन्ड यदि अगाडिको दुईवटा सिट्सहरू अथवा तिनवटा सिट्सहरू वाइट पिपलको लागि फुल भइसक्यो भने पछाडि बसिरहेको ब्ल्याक पिपलहरूले चाहिँ आफ्नो सिट चाहिँ छोडेर वाइट पिपललाई दिन पर्ने। अनि अर्को त्यो टाइमको क्रुसियल मुमेन्ट भनेको चाहिँ अब घरभित्र पब्लिक टोइलेट्सहरू हुन्छ है, but black people can not use it. उनीहरू चाहिँ घरबाट धेरै उता टाढा चाहिँ घरभित्र काम गरे पनि टाढा गएर चाहिँ बाथरुम्सहरू युज गर्नुपर्ने क्या। White people would not use the same bathroom as the black people have used it because they think they will transmit some disease, and black people are like poor, अनि उनीहरूसँग चाहिँ धेरै डिजिजहरू हुन्छ, धेरै खतरनाक रोगहरू हुन्छ, उनीहरूको चाहिँ कन्सेप्टमा नै त्यही थियो कि। अनि के हुँदै अनि डिस्क्रिमिनेसनको लेभल कतिसम्म थियो भनेर भन्दाखेरि चाहिँ अब यो जस्तै बस भयो, बसमा एउटा इन्ट्री गेट हुन्छ, अर्को एक्जिट गेट हुन्छ है। So normally white people entry गेटबाट नै एन्ट्री गरेर अगाडि बस्न पाउँछ होइन। सो ब्ल्याक पिपलले चाहिँ के गर्नु पर्थ्यो भन्दा बसमा चढ्नु अगाडि एन्ट्री गेटमा पैसा तिरेर अनि फेरि घुमेर एक्जिट गेटबाट चाहिँ एन्ट्री गर्नु पर्थ्यो, किनभने उनीहरूको सिट पछाडि हुन्थ्यो, राइट? सो त्यो गर्दा चाहिँ कस्तो हुन्थ्यो भनेपछि ब्ल्याक पिपलले पैसा दियो, पैसा दिएर तल झरेर एक्जिट गेटमा जाने बेलासम्म अनि ड्राइभरहरूले चाहिँ बस नै लगेर गइसक्थ्यो क्या। अनि ड्राइभरहरूको कुरा गर्दा चाहिँ के हो भन्दाखेरि ड्राइभर्सहरू चाहिँ त्यो बेलामा एकदमै they were considered as a very powerful people and they could actually have a gun and shoot people है। Now here comes the interesting part. अब यदि बसभित्र कुनै ब्ल्याक पिपलले म सिट दिन्न, like this is our civil rights, यताउता कुरा गर्न थाल्यो भने they can actually shoot that person at that right moment. त्यही टाइममा सुट गरेर उनीहरूलाई, and there was like no law against them.
मुखमुखै लाग्ने, म मेरो सिट दिन्न, यताउता कुरा गर्न थाल्यो भने the driver has the authority, the control over them, over the black people है। अनि यो टाइममा चाहिँ के भएको थियो भने लाइक दुईवटा सोल्जर वुमेनहरू, I don't remember the name and like it's just incident, so I'm gonna share it with you. अनि यो टाइममा चाहिँ दुईजना ब्ल्याक वुमेन सोल्जर्सहरूले चाहिँ were in a higher positions, अनि उनीहरूले चाहिँ they speak against them, they spoke against them, उनीहरूको अगेन्स्टमा बोल्यो। अनि बोलेर चाहिँ they had suffered like a lot. अनि त्यही टाइममा अब हातापाई गर्ने, अनि त्यसपछि you know verbally abuse गर्ने, यस्तो कुराहरू चाहिँ black people have suffered a lot from those kind of things. अनि रोजा पार्करको कुरा गरौँ है। So Rosa Parker and Martin King Luther, they are somehow connected because both of them were in a like social activist, त्यस्तो टाइपको काममा उनीहरू इन्भल्भ भएको थियो। अनि त्यही भएर उनीहरू बिच चाहिँ कनेक्सन थियो है। अनि Rosa Parker, she was a well educated woman. अनि उसले चाहिँ एक दिन चाहिँ when she was coming back from work, अनि उसले चाहिँ एक दिन या सेम सिचुएसन भयो कि अगाडिको सिट फुल भयो, अनि पछाडि रोजा पार्कर बसिरहेको टाइममा, she is a female, अनि ऊ बसिरहेको टाइममा चाहिँ उसलाई चाहिँ उठाउन लगायो कि। अनि उसले चाहिँ म मेरो सिट दिन्न, this is my right, यस्तो यस्तो कुरा गर्दाखेरि चाहिँ उसलाई चाहिँ त्यही टाइममा the driver stop the bus and they took her to the jail, okay. अनि Rosa Parker have wrote a book about this, about her like journey and everything, what she felt. अनि त्यसपछि अनि the very famous line she have said it in her book is like, यस्तो भनेको छ कि, one second, where is my paper? I was like well prepared and then I cannot get my paper. Where is, yeah, so यस्तो भनेको छ है, "Everyone says that I was tired because of my work. Everyone says because I was tired of my work, but that's not the truth. The truth is I was tired of giving in." So रोजा पार्करले चाहिँ, या अब नेपालीमा ट्रान्सलेट गरिदिन्छ है, रोजा पार्करले चाहिँ सबैले भन्छ कि म मेरो कामबाट थाकेर आएर होइन वाक्क भएर अनि मैले मेरो सिट नदिएको भनेर भन्छ, तर एक्चुअलमा त्यो ट्रुथ होइन। I was not tired, म थाकेको थिएन। म यो रेसिजम देखेर, म यो सब जे भइरहेको छ त्यो देखेर चाहिँ म थाकिसकेको थिएँ भनेर भन्छ। That is like the explanation behind her quotation. अनि या सो त्यो मोमेन्ट पछि when Rosa Parker get arrested and then Luther King started this movement. अनि यो मुभमेन्ट चाहिँ कस्तो अलि के कुराले अमेरिकाको एकदमै फेमस मास मुभमेन्ट बनाउँछ भन्दाखेरि चाहिँ number one, it was non violence है। अब हाम्रो नेपालमा कसरी प्रोटेस्टहरू हुन्छ भनेर भन्दाखेरि टायरहरू जलाउने, एम्बुलेन्स फुटाउने, अनि धेरै टाइपको प्रोटेस्टहरू हुन्छ नि, डिस्टर्बिङ प्रोटेस्टहरू, गाडीहरू बन्द गरिदिने, नेपाल बन्द गरिदिने, चक्काजाम गरिदिने, त्यस्तो प्रोटेस्टहरू हुन्छ। नन भाइलेन्स प्रोटेस्ट भनेको चाहिँ महात्मा गान्धीले गरेको जस्तो प्रोटेस्टहरू के है। कैलाश गान्धीबाट चाहिँ Martin Luther King Junior inspire भएर उहाँले चाहिँ यो मास मुभमेन्ट चाहिँ स्टार्ट गरेको। अनि around 40K people were participations in this mass movement, अनि it was very non violence and peaceful protest. अनि यसले चाहिँ यसको मेन, यो मोन्टगोमरी बस बोइकटको चाहिँ मेन एजेन्डा भनेको नै there should be a equality between black people and white people. अनि यही मुभमेन्टको बेलामा चाहिँ मार्टिन लुथर किङको चाहिँ एउटा फेमस अर्को एउटा स्पिच रहेको छ है, I have a dream भन्ने। अनि त्यसमा चाहिँ उहाँले के भनेको छ भनेर भन्दाखेरि चाहिँ, "I have a dream that one day my children will live in the society where they are not judged by their color but by their character" भनेर भनेको छ कि। अनि यसको मतलब चाहिँ के हो भने, I have a dream, मलाई यस्तो सपना छ कि एक दिन मेरो बच्चाहरू चाहिँ यो युएसमा अथवा युनाइटेड स्टेट्स अमेरिकामा एक दिन चाहिँ उनीहरूलाई उनीहरूको रेसिजम अथवा उनीहरूको कलरले गर्दा चाहिँ जज नभएर उनीहरूको आफ्नो क्यारेक्टर, आफ्नो स्किलले गर्दा चाहिँ जज होस्, उसको त्यो कुराले चाहिँ उसलाई डिफाइन गर्न सकोस् भनेर चाहिँ भनेको छ है। So this is the story behind Montgomery bus boycott. अनि या त्यही हो। अनि yeah, I think this is it. Yeah, so yeah, Martin King Luther was a very famous like social activist, and he was a I think he have included some Like some work at church also, अनि एटलान्टिकामा, and he was born in Atlanta around 19 something, 19 like something 19, but January 15 मा चाहिँ sure I'm not, and yeah, around like that. So yeah, that's it. I hope it was helpful for you. Bye bye.